Sing to you. Yeah. Yours, mine, ours. I could do this for hours. Sit and talk to you for hours. I want to give you your flowers and some champagne showers.
Hello, नमस्ते, गुड मर्निङ हजुरहरूलाई। rekha ko sansar युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म हुँ rekha pokhrel, मेरो युट्युब च्यानल हो rekha ko sansar। मेरो संसारमा हजुर सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दछु अर्को नयाँ भ्लगमा। साथीहरू, आज पनि म अर्को नयाँ भ्लग लिएर आइसकेको छु। यो भ्लग चाहिँ जुन भिडियो हिजो भ्लग एन्डिङ भएको थियो त्यहीँदेखि नै मैले कन्टिन्यू गर्दैछु। एक्स्ट्रावाला किचन क्लिनिङ भिडियो सँगसँगै अरू क्लिनिङको, अरू मोटिभेसनल क्लिनिङ अनि अरू कुराहरू पनि छन्, हेरेर इन्जोय गर्नुहोला भन्दै आजको नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ यो भ्लग पनि हजुरलाई धेरै मनपर्छ होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर म नेपाली युट्युबर रेखालाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भ्लगलाई कन्टिन्यू गर्दैछु। Welcome to my new vlog. मेरो क्लिनिङ भिडियोहरू क्लिनिङसँग मोटिभेटेड भएर मैले चाहिँ आफ्नो डेली बेसलाई चाहिँ फलो गर्दै आफ्नो भ्लगहरू चाहिँ बनाउने गरेकी छु। प्योर नेपाली हाउसवाइफको लाइफस्टाइललाई प्रेजेन्ट गर्ने प्रयास गरेकी छु। साथीहरू, कस्तो लाग्छ हजुरहरूलाई मेरो भ्लग हेरिसकेपछि कमेन्ट गरेर मलाई मोटिभेसन दिनुहोला भन्ने आशा राखेकी छु। साथीहरू, हेर्नुहोस् है त आजको भ्लग कस्तो लाग्छ, कमेन्ट गरिदिनुहोस् है त। योभन्दा अगाडिको हिजोको भ्लगमा चाहिँ मैले क्याबिनेटहरू सफा गरेको, डाइनिङ टेबल अनि डाइनिङ टेबलको कर्नरहरू क्लिनिङको भिडियो चाहिँ सेयर गरेकी थिएँ। त्यसभन्दा पछाडिको किचन क्लिनिङको भिडियो चाहिँ यिनीहरू रहेको छ। साथीहरू, हेर्नुहोस् त, मैले सफा गर्दा गर्दै किचनलाई चाहिँ मारसँगले चाहिँ क्लिन गरिसकेँ। कस्तो लाग्दैछ मेरो भिडियोहरू हजुरहरूलाई, कतिको सफा सुग्घर गरौँ गरौँ जस्तो मोटिभेसन मिलेको छ कि छैन, मलाई कमेन्ट गरेर सपोर्ट गरिदिनु होला है साथीहरू। नयाँ नयाँ छु, कस्तो खालको कन्टेन्टहरू हजुरहरूलाई मनपर्छ, म चाहिँ क्लिनिङ भिडियोसँग रिलेटेड नेपाली हाउसवाइफलाई चाहिँ प्रेजेन्ट गर्ने खालको क्लिनिङ मोटिभेसनल भिडियोहरू चाहिँ हाउसवाइफहरूको रुटिनहरू चाहिँ डेली बेसमा कस्तो खालको कामहरू गर्छौँ हामी नेपाली हाउसवाइफहरूको मिडल क्लास फ्यामिलीको रुटिनहरू कस्तो हुन्छ, छोराछोरी कसरी सम्हाल्छौँ, आफ्नो घरको सरसफाइ कसरी गर्छौँ, आफ्नो सानो अनि सुन्दर परिवारलाई कसरी समेटेर राखेको हुन्छौँ अनि आफ्नो जे छ त्यसैमा हाँसी र खुसी सन्तुष्टि भएर कसरी बसेका छौँ, हो तिनै कुराहरूलाई चाहिँ रिलेटेड भिडियोहरू बनाउने गरेकी छु। हेरेर मलाई कमेन्ट गर्नुहोला, इन्जोय गर्नुहोस् है त।
Only want you, yeah, because I only want you, baby, yeah, I only want you, yeah.
अब माथि अनि यो कर्नर चाहिँ सफा भइसक्यो, स्ल्याबहरू पनि टाइल्सहरू पनि सब टिलिक्क पारेर मैले सफा गरेँ। बेसिनहरू पनि अब हेर्नुहोस् त फ्लोर कस्तो गन्डागोल छ, त्यही भएर मजाले फ्लोर अब बढारेर पुसपास गर्छु साथीहरू।
Baby, yeah, I only want you. Yeah. Only want you. I only want you. Only want you. You, 'cause I only want you, yeah. 'Cause I only want you, yeah. 'Cause I only want you, baby, yeah, I only want you, yeah. Only want you. I only want you. Only want you. You, 'cause I only want you, yeah. 'Cause I only want you, yeah. 'Cause I only want you, baby, yeah, I only want you, yeah. Only want you. I only want you.
हिजोको किचन क्लिनको चाहिँ कम्प्लिट भिडियो चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ। यो चाहिँ नेक्स्ट डे मर्निङको भिडियो हो साथीहरू। बिहान बिहान काठमाडौँमा चाहिँ जाडो सुरु भइसकेको छ। चिसो चिसो घाम लागेन भने त झन् ज्याकेट मोजा नै लाउनु पर्ने जस्तो स्थिति आइसक्यो। हेर्नुहोस् न, कार्तिकमै यस्तो चिसो छ, कस्तो हुने होला। अनि मैले चाहिँ मर्निङमा बिहानको आफ्नो मुखसुख धोएर बिहानको नित्यकर्म चाहिँ अब स्टार्ट गरिसकेँ। अब कौसी बढार कुरारबाट चाहिँ आजको मैले मर्निङ डेको चाहिँ सुरुवात चाहिँ गरेको छु साथीहरू। अब कौसीहरू बढार कुरार गर्छु, घरहरू बढार कुरार गर्छु, अनि त्यस पछाडि पूजा आजा अरू आफ्नो डेली रुटिनहरू चाहिँ कम्प्लिट गर्दै जानेछु। हेरेर इन्जोय गर्नुहोस् है त। तेल हालेँ अनि मेथी फुराएँ। अनि अब यहाँ मैले केराहरू भिजाएर राखेको छु, एउटा आलु काटेँ, एउटा गोलभेडा काटेँ, अनि अदुवा लसुनको पेस्ट पनि कुटेर राखेको छु। अब म यसलाई चाहिँ सिम्पलवाला मटर आलुको रस चाहिँ बनाउँदैछु साथीहरू, हेर्नुहोस् है त।
You, 'cause I only want you, yeah. 'Cause I only want you, yeah. 'Cause I only want you, baby, yeah, I only want
अब एकछिन चाहिँ बसेर आफ्नो मर्निङ टी इन्जोय गर्छु साथीहरू। हजुर पनि आउनुहोस् है चिया खान। हेर्नुहोस् त, यो चाहिँ बाबु नानीलाई स्कुल पुऱ्याएर आएको टाइम हो। कस्तो राम्रो भिडियो चाहिँ फुलहरू फुलेको छ क्या बारीमा, तिहार आए जस्तै फिल भयो। हेर्नुहोस् त कति राम्रो थरी थरीका, धेरै जसो चाहिँ क्यातुके फुलहरू फुलेछ। अनि काहीँ काहीँ त बोटले थाम्न नसकेर कस्तरी ढलेछ क्या फुलहरू। अनि यहाँ मजासँगले मैले चाहिँ डन्ठी राखेर बाँडबुन गरेर आएँ। कति राम्रो फुल हेर्नुहोस् त। हजुरहरूको घरतिर कतिको तिहार आउँदैछ? मेरोमा चाहिँ फुलले तिहारलाई बोलाइसक्यो है साथीहरू।
You, 'cause I only want you, yeah. 'Cause I only want you, yeah. 'Cause I only want
अब मेरो मेन चाहिँ डेलीवाला रुटिनको काम चाहिँ सुरु हुन्छ। बच्चा बच्चीलाई स्कुल पुऱ्याएर आए पछाडि लुगासुगा चिसो सुकाउने ओर्ने, बाबुका सुरुवालहरू अनि धुने लुगाहरू छुट्याएर राख्ने, बेडसिटहरू मिलाउने, अग्रम बग्रम बढार कुढारको काम चाहिँ रुमहरूको क्लिनिङ त मैले गरेको हुँदिनँ नि त। अनि प्यासेजहरू भर्याङहरू चाहिँ मैले बढार कुढार पुछपाछ चाहिँ सकिसकेँ। अनि अरू चाहिँ यहाँ म अहिले क्लिनिङ गर्दैछु। चिसा लुगाहरू चाहिँ मैले सुकाइदिएँ, घाम त आज राम्रोसँग लागेको थिएन नि त।
के दिन्छौ हेर ल।
अब चाहिँ मेरो बेडरुम सफा गर्ने पालो, राम्रोसँग क्लिन गर्छु।
You, 'cause I only want you, yeah. 'Cause I only want you, yeah. 'Cause I only want you, baby, yeah, I only want you, yeah. Only want you. I only want you. Only want you.
म चाहिँ नयाँवाला मेरो बेडमा चाहिँ नयाँवाला बेडसिट ओछ्याएर चाहिँ आफ्नो दिनको सुरुवातहरू गर्दैछु साथीहरू। मेरो बेड कस्तो लाग्यो अनि मेरो बेडसिट, आजको भ्लग कस्तो लाग्यो साथीहरू? आशा छ हजुरलाई धेरै मन पर्यो होला। मैले चाहिँ आफ्नो घरमा तिहार बोलाउन सुरु गरिसकेँ दसैँलाई बाई बाई गरेर। हजुरहरूको घरमा तिहार कतिको आउँदैछ मलाई कमेन्ट गरेर भन्नुहोला। आजको भ्लगलाई यति नै। Have a good day, take care, bye भन्दै आजको भ्लगबाट बिदा हुन्छु। अर्को भ्लगमा भेट्नेछु। बाई।
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, सुन हजुर लक्ष्मी आइन् आँगन। कस्तो देखिया छ कमेन्ट गर्नुहोस् है साथीहरू।